हामी यी दिनहरूमा चाहिँ हबक्कुकको चाहिँ पुस्तकलाई हेर्दैछौँ। हबक्कुक अस्ति हामीले एक अध्यायलाई हेऱ्यौँ। यो अलिकति पुस्तक खोज्नु पनि गाह्रो गाह्रै खास किताब छ, एकदमै 3 अध्याय मात्रै भएको पुस्तक। मैले भनेको थिएँ खास पुरानो नियममा ठुला अगमवक्ताका किताबहरू छन्, त्यसपछि साना अगमवक्ता किताबहरू, माइनर प्रफेट मेजर प्रफेट भन्छ खास। त्यो चाहिँ एकदमै कम महत्त्वपूर्ण भएर चाहिँ माइनर भनेको होइन खास, त्यो चाहिँ एउटा त्यो छोटो हिसाबले अथवा त्यो किताबको चाहिँ लेन्थको हिसाबले चाहिँ त्यसलाई सानो किताबहरू खास भनिएको। अनि त्यो हबक्कुकको किताब हेर्दै गर्दाखेरि मैले के भनेको थिएँ, त्यो चाहिँ यो किताबमा जुन कुराहरू लेखिएको छ त्यो कुराहरू चाहिँ विशेष गरिकन बेबिलोनमा चाहिँ इजरायलीहरू कैदमा जानुभन्दा पहिला परमेश्वरले चाहिँ हबक्कुकद्वारा चाहिँ त्यो जातिलाई इजरायलीहरूलाई चाहिँ विशेष गरिकन परमेश्वरको मनको कुराहरू देखाउनको लागि उहाँले बोल्दै हुनुहुन्थ्यो। म वचन सुरुवात गर्नुभन्दा पहिला म हाम्रो अनलाइनमा हेरिरहने हाम्रो साथीहरूलाई पनि म स्वागत भन्न चाहन्छु। अघि हेर्दाखेरि हाम्रो 10-12 जना हुनुहुन्थ्यो खास। र अस्तिको हप्तामा चाहिँ हबक्कुकले परमेश्वरलाई गर्नुभएको प्रश्न चाहिँ, प्रभु तपाईँ किन कहिलेसम्म मेरो प्रार्थनाको उत्तर दिनुहुन्न? अनि पहिलो उत्तरमा परमेश्वरले मैले काम गर्दैछु खास, मैले काम गर्दैछु, मैले यदि उत्तर तिमीलाई भने भने तिमीले विश्वास गर्ने छैनौ, होइन? I'm raising Babylonians, म चाहिँ बेबिलोनियनलाई उठाउँदैछु भन्ने उत्तर चाहिँ हबक्कुकलाई परमेश्वरले दिनुभयो भने त्यसपछि हबक्कुककोमा झन् धेरै ठुलो प्रश्न आएको छ, अरे बेबिलोनियनहरूलाई किन तपाईँ बेबिलोनियनहरूलाई उठाउनु भएको? हामीलाई चाहिँ करेक्सन गर्नको लागि, हामीलाई बनाउनको लागि, हामीलाई मैले त प्रभु तपाईँको जागृति मागेको, तपाईँ परमेश्वरको चाहिँ एउटा ठुलो आत्मिक जागृति मागेको झन् तपाईँले किन चाहिँ बेबिलोनीहरूलाई चाहिँ उठाउनु भएको भन्ने प्रश्न चाहिँ हबक्कुकले गरेको थियो र त्यसको उत्तर चाहिँ हबक्कुकले पाएको थिएन। अनि हामीले अस्तिको हप्ता कहाँ छोडेका थियौँ भन्दाखेरि 2 अध्यायको 1 पदमा चाहिँ हबक्कुक त्यो ठाउँमा एक प्रकारले अब परमेश्वरले कस्तो उत्तर दिनुहुन्छ, कहिले हामी कुनै व्यक्तिलाई प्रश्न सोद्धाखेरि उत्तर आएन भने कस्तो उत्तर देला होइन, त्यो खालको चाहिँ हामी कुरिबस्छौँ। कतिपय चाहिँ अब कतिपय मिटिङहरूमा चाहिँ एकदमै गाह्रो निर्णयहरू गर्नु पऱ्यो भने हामी छुटौँ, आज अर्को हप्ता आउँ, त्यसपछि निर्णय गरौँ भन्छौँ। खास हेर्नुहोस् त, कति विचारहरू हामी तुरुन्तै दिन सक्दैनौँ। परमेश्वरले तुरुन्तै विचार दिन नसक्नु भएर होइन, तर परमेश्वरले हबक्कुकलाई पर्खन लगाएको छ। त्यो प्रश्न बेबिलोनीहरूलाई उठाउने जुन प्रश्नको जस्तै त्यो उत्तरको चाहिँ त्यो कन्सेप्ट नबुझेपछि 2 अध्यायको 1 पदमा हेर्नुहोस् त, त्यहाँ के लेखेको छ भन्दाखेरि, म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। I will watch, I will wait. म पर्खनेछु परमेश्वरले किन चाहिँ बेबिलोनीहरू चाहिँ एकदमै उग्र जाति, एकदमै परमेश्वरको चाहिँ यहुदा, जो यहुदामा धेरै ठुलो पापहरू अन्यायहरू भइराखेको थियो, अनि त्यो अन्याय भएर नै हबक्कुकले प्रश्न सोधेको थियो, प्रभु कहिलेसम्म तपाईँ सहनुहुन्छ यो भनेर चाहिँ हबक्कुकले सोधेको थियो। त्यसको उल्टोमा झन् बेबिलोनीहरू उग्र, जो चाहिँ यहुदाभन्दा पनि धेरै उग्र जातिलाई म उठाउँदैछु बेबिलोन भन्दाखेरि चाहिँ हबक्कुक छक्कै परेपछि अब के भन्नुहुन्छ होला उहाँले भनेर पर्खँदै गरेको हामी पाउँदछौँ। र यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने हो म हेरिबस्नेछु। मैले मेरो जातिलाई के भन्नुपर्ने, खास पुरानो नियममा अगमवक्ताहरूलाई चाहिँ लिटरली उनीहरू चाहिँ एउटा सहरको ठुलो सहरमा पर्खाल हुन्थ्यो, अनि पर्खालको ढोकामा चाहिँ प्राय अगमवक्ताहरू बसेको हुन्थ्यो। अनि त्यो जातिलाई, त्यो देशलाई परमेश्वरले दिने सन्देशहरू सुनेर त्यो जातिलाई प्रभाव गर्नको लागि अगमवक्ताहरू चाहिँ विशेष एक प्रकारले त्यो पर्खालमा नै परमेश्वरको आवाज सुन्नको लागि बसेको हुन्थ्यो। अनि त्यही पिक्चर यहाँ राखिएको छ कि अब हबक्कुकलाई परमेश्वरले के भन्नुहुन्छ होला भनेर चाहिँ सुन्नको लागि यहाँ पर्खिराखेको हामी पाउँदछौँ। अब पर्खनु कति गाह्रो छ हामीलाई कसैले खास भन्नु पर्दैन खास। It's very hard to wait. तपाईँ हाम्रो जीवनमा पर्खने कुराहरू चाहिँ सजिलो छैन खास, तर यहाँ परमेश्वरको एकजना दास अगमवक्ता परमेश्वरको आवाज सुन्नको लागि परमेश्वरबाट मैले सोधेको प्रश्नको उत्तर के आउँछ होला भनेर सुन्नको लागि पर्खिबसेको छ। हामी मान्छेलाई पर्खिनु त गाह्रो हुन्छ, अनि परमेश्वरलाई पर्खिने कुरा हेर्नुहोस् त, यहाँ प्रभु कतिखेर बोल्नुहुन्छ थाहा छैन, तर म पर्खिरहनेछु। I will rather wait. मेरो मनमा धेरै ट्रबल्ड हुनुभन्दा बरु म पर्खिन्छु परमेश्वरलाई। मेरो मनहरू एकदमै खैला बैला हुनुभन्दा I will wait for the Lord. उत्तर नआउला झट्टै, तर मेरो जीवनहरू एकदमै खैला बैला, म एकदमै धेरै तनावमा जिउनुभन्दा म परमेश्वरलाई पर्खन्छु। अनि हबक्कुक त्यो ठाउँमा परमेश्वरको उत्तरको लागि पर्खिराखेको छ। अनि 2 र 3 पदमा परमेश्वरले आएर उत्तर दिनुहुन्छ। हेर्नुहोस् त, त्यो पर्खालमा बसिराखेको थियो, उत्तरमा के भन्नुहुन्छ उहाँले भन्दाखेरि, तब परमप्रभुले मलाई जवाफ दिनुभयो। हामीलाई समय थाहा छैन कति लामो समय पर्खिनु पर्यो उसले, तर परमेश्वरले जवाफ दिनुभयो। परमेश्वरले जवाफ दिनुहुन्छ, आमेन।
परमेश्वर तपाईँ र हामीलाई पनि जवाफ दिनुहुन्छ। We need to learn how to wait. परमेश्वर हामी कसरी पर्खिनुपर्छ, हामी प्रार्थना गरिसकेपछि हामीले कसरी पर्खिनुपर्छ, हामीले त्यो सिक्नुपर्छ नि। जब हामी त्यो सिक्दछौँ परमेश्वर जवाफ दिनुहुन्छ। अनि हबक्कुकलाई जवाफ दिनुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। आमेन। परमेश्वरको जवाफको पहिलो खण्डमा परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख, अथवा जुन कुरा म तिमीलाई भन्दैछु, जुन कुरा तिमी सुन्नको लागि पर्खिराखेको छौ, म तिमीलाई भन्नेवाला छु अब, तर त्यो भनेको कुराहरू चाहिँ प्रकाश पाटीहरूमा स्पष्टसँग लेख। Make it easy for people to understand. मान्छेलाई बुझ्न सजिलो बनाइदियो भनेको, ताकि मानिसहरू त्यससँग दौडन सकोस्। अब यो दौडने भन्ने शब्द यहाँ इङ्ग्लिसमा रन भन्ने शब्द छ, यसमा साँच्चैकै गएर दौडिँदैछ भनेको होइन खास है। यो रन भनेको होइन कि ताकि मान्छेले त्यसलाई बुझ्न सकोस्, मान्छेले त्यसलाई एकदमै सजिलो रूपमा चाहिँ स्वीकार्न सकोस् र त्यो अनुसार जिउन सकोस् भनेको। मैले भन्ने कुराहरू यति स्पष्टसँग लेख र यति स्पष्टसँग भन ताकि मानिसहरू त्यो अनुसार जिउन सकोस्, जिउने मात्र होइन अरूलाई पनि भन्न सकोस्, so that people can run with it. मानिसहरू त्यो अनुसार उनीहरू जिउन सकोस्। किनभने 3 पदमा, यही म 3 पदमा चाहिँ, किनभने त्यो निश्चय पुरा हुँदैछ। मैले जुन कुरो तिमीलाई भन्दैछु त्यो निश्चय पुरा हुँदैछ। जुन कुरो तिमीले विश्वास गर्दैनौ त्यो तिम्रो निश्चय पुरा हुँदैछ। तिमीले सोचेको समयमा नहोला। हेर्नुहोस् त्यहाँ, त्यो पुरा हुन ढिलो भए तापनि परमेश्वर आफैले भन्दै हुनुहुन्छ, त्यो पुरा हुन ढिलो भए तापनि प्रतीक्षा गर्दै बस। मलाई थाहा छ तपाईँ कुन प्रार्थनाको उत्तरको प्रतीक्षामा हुनुहुन्छ, मलाई थाहा छैन खास। मैले सोधेँ भने पक्कै पनि तपाईँ हामी सबैजना कुनै न कुनै कुराको प्रतीक्षामा छौँ। हामीले प्रार्थना गरेका छौँ परमेश्वरलाई, हामीले दिनरात प्रार्थना गरेका छौँ, प्रभु किन यस्तो भइराखेको छ खास? तर प्रभुको वचनले आज मलाई भन्दै हुनुहुन्छ, ढिलो भए तापनि तिम्रो क्यालकुलेसनमा, तिम्रो समय तालिकामा, तिम्रो क्यालेन्डरमा ढिलो भए तापनि प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हामी मेरो क्यालेन्डर अनुसार चाहिँ it will not be late. मैले जे सोचिराखेको छु, I have a calendar too, मेरो पनि समय छ। अनि परमेश्वरको लागि एक दिन 1000 दिन जस्तो भने 1000 दिन एक दिन जस्तो। आमेन। तपाईँ र हामी त्यो पदलाई लिटरल लिने हो भने हामी एक दिन पनि जिउँदैनौँ खास। परमेश्वरको दाँजोमा एक दिन जिउनको लागि 1000 वर्ष जिउनु पर्यो। हामी 10 भागको एक भाग पनि जिउन गाह्रो हुन्छ हामी खास। सो गड is omni, परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। अनि त्यो अनन्तको परमेश्वर समवेयर इन this area, हामी कता कता एउटा सानो डटको जीवन हामी जिउँदैछौँ। अनि हबक्कुकलाई परमेश्वरले भन्नुहुन्छ निश्चय त्यो पुरा हुनेछ। आमेन। त्यसैले जब येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो मण्डलीलाई, I will come, म चाँडै आउनेछु भनेर जब उहाँले भन्नुभयो, स्वर्गारोहण हुनुहुन्त पहिला, he is coming, उहाँ आउँदै हुनुहुन्छ। तपाईँ र हामीलाई ढिलो लागेको जस्तो होला, तर उहाँ आउँदै हुनुहुन्छ। जब परमेश्वरले मसीह पठाउने प्रतिज्ञा गर्नुभयो, मानिसहरूलाई ढिलो लाग्यो खास। कतिौँ पुस्तापछि, अनि त्यो पुस्तामा मरेको मान्छेले खोइ त प्रभु मसीह, खोइ त प्रभु मसीह, खोइ त प्रभु मसीह, खोइ त प्रभु मसीह। अथवा मसीह आउनुभन्दा 400 वर्ष त उहाँले झन् के पनि बोल्नै भएन खास। सो मानिसहरूले सोचेको त्यो परमेश्वर झुटो रहेछ खास, खोइ त उहाँ आउनु भएन, तर उहाँ आउनुभयो। आमेन। आज हामी त्यो प्रतिज्ञा पुरा भएको हामी वारिबाट हेर्दैछौँ। पारीको मानिसहरूले सोचे खोइ त प्रभु, तर यसो आउनुभयो। अनि आज म वारिबाट प्रभु धन्यवाद, तपाईँ आउनुभयो, you came, तपाईँ आउनुभयो, गोठमा जन्मनुभयो, तपाईँ हाम्रो पापको लागि मर्नुभयो। सो जब परमेश्वरले कुनै कुरा प्रतिज्ञा गर्नुहुन्छ, हाम्रो क्यालेन्डरमा ढिलो होला, तर उहाँको क्यालेन्डरमा परमेश्वरले समयमा पुरा गर्नुहुन्छ। आमेन। He is a promise keeper. हाम्रो परमेश्वर उहाँको प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि हबक्कुकलाई परमेश्वरले यहाँ के भन्दैछ भन्दाखेरि, जुन बेबिलोनीको विषयमा तिमीले प्रश्न गर्यौ मलाई, म तिमीलाई के भन्दैछु, लेख, लेखेर राख, किनभने मैले भन्ने कुराहरू पुरा भएरै छोड्छ। उहाँले के भन्नुभयो अब 4 पदमा हेर्नुहोस् त। अब यो कुरा चाहिँ 4 पददेखि मुनि लेख भने खास। अब 4 पदमा उहाँले के भन्दै हुनुहुन्छ, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनेछ। 4 पदको पहिलो खण्ड हेर्नुहोस् त, हेर त्यो घमण्डले फुलिएको छ, त्यो भनेको को? बेबिलोनीहरू। हामी बेबिलोनीहरूको चाहिँ न्यायको कुरा पढ्दैछौँ। अब हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्। त्यहाँ एउटा शब्द तर, सबैले तर भन्नुहोस् त, तर, it's a contrast. तरले जहिले पनि कुनै एउटा विचारलाई ठ्याक्कै उल्टो अर्को पर्सपेक्टिभबाट हेर्न चाहिँ हामीलाई मद्दत गर्दछ खास। त्यो तरपछि के छ? तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यो एउटा पदमा परमेश्वरले दुईवटा जिउने शैलीहरूको विषयमा कुराकानी गर्नुभएको छ। नम्बर 1, बेबिलोनियनको तरिका, the way of Babylonians. अनि दोस्रो जिउने तरिका चाहिँ धर्मीहरूको तरिका। अब त्यो पदमा अलिकति बसेर हामी के अध्ययन गरौँ, त्यसपछि तल हामी अझै बढ्नेछौँ है त। यो म 4 पदमा अड्केर के भन्न चाहन्छु भन्दाखेरि त्यो 4 पदमा चाहिँ परमेश्वरले भन्नुभएको छ, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। अब मैले अघि नै भनेको छु, त्यो भन्ने शब्द यहाँ को हो भन्दाखेरि चाहिँ बेबिलोनीहरू। अब त्यो घमण्डले फुलेको छ, यसको मतलब त्यो घमण्ड र दुष्ट चाहनाले फुलेको छ। ऊ यति धेरै फुलेको छ कि अब फुट्नका लागि तयार भएको छ। मैले बेलुन खोजेँ, बेलुन पाएन खास। बेलुन हामी जति फुक्छ नि खास, फुक्छ फुक्छ फुक्छ, एउटा स्टेजमा आइसकेपछि बेलुन फुट्नको लागि रेडी हुन्छ खास। कुनै कुरा नघोजे पनि आफूले मात्रै त्यो फुकिरह्यो भने त्यो फुट्छ, किनभने यसले थेक्न सक्दैन। एउटा त्यो आयतन बढ्दै जान्छ, अनि त्यसपछि एउटा स्टेजमा आएपछि त्यो बेलुन आफै फुट्छ। त्यो शब्द, that's the same concept, त्यही विचारकोमा चाहिँ यो खण्डमा भनेको छ कि त्यो घमण्ड र दुष्ट चाहनाहरूले फुलिएको छ। अब मलाई भन्नुहोस् त, घमण्डले फुलिँदा के हुन्छ त? जब मानिसहरू घमण्डले फुलिँदै जान्छ खास, जब मानिसहरू मै हो खास, मभन्दा को पनि छैन अरू, मभन्दा जान्ने को पनि छैन, त्यो जब मानिसमा घमण्ड मात्रै होइन, घमण्डले फुलिँदै जाँदाखेरि उसले आफ्नै समाजमा भर पर्छ। उसले सोध्छ कि मेरै बाटो ठिक छ, मेरै विचार ठिक छ, मेरै विचार मान्नुपर्छ सबैले, मैले सोचेकै कुरा ठिक हो खास। अरूको सल्लाह लिँदैन उसले, अरूको सल्लाह किन लिने, मै ठिक छु खास, मै जान्ने। जब मानिस घमण्डले भनिदिएछ, उसले सोध्छ कि म चाहिँ परमेश्वर जस्तै हो खास। जब लुसिफरले यो सोच्यो नि खास, उसको जीवनमा ठुलो विनाश आएको छ स्वर्गमा नै। सबैभन्दा पापको सुरुवात नै यो घमण्ड पापबाट सुरुवात भएको छ खास। सो मानिसहरू घमण्डले फुल्दाखेरि उसको जीवनमा एकदमै एउटा लाइनमा भन्यो भने उनीहरूले सोच्छ मलाई परमेश्वर चाहिँदैन, मेरो जीवन ठिक छ, मेरो जीवन यस्तै हो, मेरो जीवन जिउनको लागि मलाई भइहाल्यो त खास, मेरो पढाइ छ, मेरो पैसा छ, मेरो रूप छ, मेरो सबै कुरा छ, I don't need anyone, मलाई कोही पनि चाहिँदैन खास। घमण्डले भरिएपछि। तर परमेश्वरले हबक्कुकलाई एउटा चित्र अर्को के दिँदै हुनुहुन्छ भन्दाखेरि, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। वाह, सबैले वाह भन्नुहोस् त। विश्वासद्वारा जिउने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ आफ्नो समझमा भर पर्दैन। जब कोही मानिस विश्वासमा जिउन थाल्दछ, अब हाम्रो चर्चको कन्टेक्समा जब परमेश्वरको विश्वासमा, परमेश्वरमा राखेको विश्वासमा जिउन थाल्दछ, उसले जहिले पनि प्रभु सिकाउनुहोस् मलाई, मलाई देखाउनुहोस् बाटोहरू, Lean not on your own understanding, तिमीहरूको आफ्नो समझमा भर पर्दैनौँ हामी। कि कसले? धर्मी अथवा विश्वासमा जिउने मानिसले। धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउँदछ। बाइबलमा यो विशेष हबक्कुक 2:4 पदलाई धेरैजना बाइबलविदहरूले चाहिँ यो हरेक पदहरूको केन्द्रबिन्दु पद भनेर पनि एक प्रकारले त्यो मानिलिएको छ। किनभने यो पद यस्तो छ कि परमेश्वरमा भरोसा राख्ने मानिसहरू विश्वासमा जिउँछ। आमेन। यो यति महत्त्वपूर्ण हो। यो पद नयाँ नियममा आएर 3 ठाउँमा यसलाई रिपिट गरिएको छ। हबक्कुकलाई जुन कुरा प्रभुले भन्नुभयो नि, नयाँ नियममा विशेष पावलले अनि हिब्रूको लेखकले 3 ठाउँमा, 3 times in New Testament repeat गरेको छ। खास कुनै पनि कुरालाई एकदमै दोहोऱ्याइन्छ भने त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। सबैले जिउनेछ भन्नुहोस् त। अब यो धर्मी विश्वासद्वारा जिउनेछ भन्ने कुरा के हो? अलिकति यसमा अलिकति गहिरिएर बुझौँ है त। खास विश्वासद्वारा जिउने भनेको के हो त खास? जब तपाईँ र हामीले परमेश्वरसँगको यात्रा सुरुवात गऱ्यौँ, हामीले विश्वासमा सुरुवात गऱ्यौँ, बाई फेथ। विश्वासमा हामीले उहाँलाई स्वीकार गऱ्यौँ। हाम्रो विश्वासले हामीलाई येशूसम्म आउनको लागि मद्दत गरेको छ। उहाँले सहायता गर्नुभएको हो। उहाँको अनुग्रहमा हाम्रो विश्वासद्वारा एफिसीमा चाहिँ पावलले भन्दछ कि बाई ग्रेस थ्रु फेथ, परमेश्वरको त्यो अनुग्रह र विश्वासद्वारा तपाईँ र हामीले परमेश्वरलाई ग्रहण गऱ्यौँ। हामी जतिजना यो कोठामा छौँ, आज यो मण्डलीमा छौँ, हामी हाम्रो विश्वासद्वारा हामीले येशू ख्रीष्टलाई विश्वास गर्ने हामीले मौका पायौँ। अब त्यो विश्वास उहाँलाई विश्वास गर्नको लागि मात्रै होइन, बाइबलले चाहिँ त्यो विश्वासमा जिउँदाखेरि त्यही विश्वासलाई कन्टिन्यू गर्नुपर्छ भन्छ खास के। So you need to live by faith. The same faith you accepted Jesus, the same faith you have to continue in your Christian life. तिम्रो आफ्नो क्रिस्चियन जीवनमा पनि त्यो विश्वास, I cannot do anything Lord, मैले केही पनि गर्न सक्दिनँ, I need you Lord. त्यसलाई हामीले स्वीकार गरेको नि त विश्वासलाई, प्रभु म केही पनि होइन खास, I'm sinner, म पापी छु, I need you Lord भनेर सुरुवात गरेको विश्वासमा मैले यो दिन जिउन सक्दिनँ, मैले यो काम गर्न सक्दिनँ, मैले पढाइ पढ्न सक्दिनँ खास, मैले यो परिवार चलाउन सक्दिनँ, I need you Lord. Faith, विश्वास, त्यो विश्वास तपाईँ हामीले निरन्तर रूपमा अगाडि लानुपर्छ। आमेन। अब धर्मीचाहिँ विश्वासले जिउँछ भनेको चाहिँ त्यो धर्मी को हो त फेरि? Who is righteous? यदि त्यो धर्मी चाहिँ को हो भन्दाखेरि एकदमै सजिलो भाषामा येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने सबैजना धर्मी हो। मलाई सुन्छ यो, हामी धर्मी हौँ, हामी पोजिसनली we are righteous. तपाईँ हामीलाई येशू ख्रिस्टले धर्मी ठहराउनु भएको छ। जुन दिन तपाईँ हामीले येशूलाई विश्वास गरी ग्रहण गर्यौँ, त्यही दिनमा उहाँको रगतले हाम्रो सबै पापहरूलाई धुनुभयो र तपाईँ हामीलाई त्यो दिनमा नै उहाँले हामीलाई धर्मी ठहराउनु भयो। तपाईँ र हाम्रो कामले होइन, तपाईँ र हाम्रो ज्ञानले होइन, तर येशू ख्रिस्टले जुन काम क्रुसमा गर्नुभयो त्यो काम चाहिँ मेरो लागि थियो भन्ने स्वीकार गरेपछि येशू ख्रिस्टले गर्नुभएको कामद्वारा हामी धर्मी ठहरिएको हौँ। आमेन। सबैलाई आमेन भन्नुहोस् त, आमेन। त्यसले परमेश्वरमा तपाईँ र हामीले रिलेट गर्दाखेरि, हामी परमेश्वरमा सम्बन्ध राख्दाखेरि, इङ्ग्लिसमा we relate in Christ भन्छ and God relate to us through Christ भन्छ। खास के तपाईँ हामी परमेश्वर येशू ख्रिस्टमा रहेर परमेश्वरसँग सम्बन्धमा बस्छौँ भने परमेश्वरले ख्रिस्टद्वारा हामीसँग सम्बन्ध राख्नुहुन्छ। हामी किन ख्रिस्ट बिचमा किन आउनु पर्यो त खास? किनभने ख्रिस्ट बिचमा आउनुको कारण चाहिँ ख्रिस्टद्वारा तपाईँ हामी धर्मी ठहरिएको। यदि ख्रिस्टलाई माइनस गरिदियो भने we still sinner. हामी अझै पनि पापी नै, ख्रिस्टलाई हामी रिमुभ गरिदियो भने, येशू ख्रिस्टलाई हामीले हटाइदियो भने जीवनमा हामी अझै पनि पापी छौँ प्रियहरू। So through Christ, in Christ. त्यसले प्रार्थना पनि येशूको नाममा गर्छौँ। हाम्रो आइडेन्टिटी पनि येशूमा नै छ खास। येशूमा हामी स्वीकारिएका छौँ, येशूमा हामी महत्त्वपूर्ण छौँ, येशूमा हामी एकदमै फर्गिभन इन क्राइस्ट। हाम्रो शैलीहरू सबै हामी ख्रिस्टमा, परमेश्वर चाहिँ ख्रिस्टद्वारा, हामी चाहिँ ख्रिस्टमा। Christ is in the middle, Christ चाहिँ बिचमा हुनुहुन्छ। त्यसले हामी धर्मी हामी हौँ। यसो विश्वास गर्ने मान्छे विश्वासद्वारा हामी जिउँछौँ। त्यो विश्वास खास what is faith? अब यो फेथलाई बुझ्नको लागि, विश्वासलाई बुझ्नको लागि हामीले धेरै ठुलो कमेन्ट्री पल्टाउनु परेन। खास बाइबलको एउटा पद यस्तो मिठो कमेन्ट्री छ, त्यो चाहिँ हिब्रू 11:1 पद एकदम मिठोसँग चाहिँ त्यहाँ लेखेको छ। हेर्नुहोस् त, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो। योभन्दा सिम्पल डेफिनेसन विश्वासको के हुनसक्छ भन्नुहोस् त? बाइबलमा उहाँले नै यस्तो मिठोसँग भन्नुभएको छ कि अब विश्वास भनेको चाहिँ आशा राखिएको कुराको निश्चयता। मैले जुन कुरा विश्वास गरेको it's coming, it is happening. हबक्कुकलाई त्यो शङ्का लागेको थियो, त्यो लेख भने खास त्यो हुँदैछ खास। तपाईँ हामीलाई बाइबलमा जति पनि कुराहरू परमेश्वरको वचनमा लेखिएको छ, यो विश्वास, यो डेफिनेसन चाहिँ के भन्छ, त्यो कुराहरूमा निश्चय हुनु र नदेखिएका कुराहरूको दृढ भरोसा हो। त्यसैले विश्वास भनेको परमेश्वरमा भरोसा राख्नु हो र त्यही भरोसा अनुसार व्यवहार गर्नु हो। मलाई सुन्छ एकचोटि फेरि यो विश्वास भनेको चाहिँ येशू ख्रिस्टको वचनमा जे जति कुरा लेखिएको छ त्यो सत्य हो भनेर भरोसा गर्नु र त्यो अनुसारको जीवन बिताउनु। हाम्रो जीवनशैलीले हाम्रो विश्वासलाई ल्याउन सकेन भने हामीले साँच्चीकै विश्वास गरेका छैनौँ खास। तपाईँ र हाम्रो विश्वास भनेको चाहिँ परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई यो साँचो हो, यो हुँदैछ, येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, त्यो अनुसार जिउने। Lord, he is coming. कसले देखेको छ? देखेको छैन खास। स्वर्ग छ, सुनको सडक, सुनको सडक छ पिताको घरमा, छ त सुनको सडक। कसले देखेको छ? छैन। The Bible says, वचनले भन्दछ खास। सो म त्यो ठाउँतिर जाँदैछ। हालेलुया। मलाई थाहा छैन, मैले देखेको छैन खास, कोही फर्केर आएको छैन। इसाईहरूलाई धेरै पटक चाहिँ लाउने आरोप चाहिँ कोहीले देखेको छ र कोहीले देखेको छैन, कोही फर्केर आएको छ, कोही फर्केर आएको छैन। तर प्रभुको वचनले भन्दछ, आमेन। I believe in God's word. म परमेश्वरको वचन विश्वास गर्ने भएर त्यो विश्वास मैले गरेको भएर म त्यो अनुसार मेरो व्यवहारहरू म ल्याउन चाहन्छु। बाइबलमा को कोले त्यस्तो प्रकारको विश्वास जिए भन्दाखेरि हाबिलले परमेश्वरमा भरोसा गरेर असल बलि चढाए। कैनले खासै राम्रो ल्याएन खास आराधनामा, तर हाबिलले आफूले चढाएको भेडाहरूको सबैभन्दा मोटो बोसे भेडा ल्याएर, किन? I want to give best to God. मैले देखेको छैन, but I believe he is there.
मैले प्रवचन प्रचार गर्दै गर्दाखेरि, आज बिहान आराधना गर्दाखेरि तपाईँहरू कतिजनाले चाहिँ उहाँ यहीँ हुनुहुन्छ भन्ने हृदयमा राखेर आराधना गर्नुभयो खास के? Lord, you here. Even हाम्रो आराधनाको शैलीहरूमा हाम्रो विश्वासहरू देखिन्छ प्रिय। Lord, you here next to me. तपाईँ यहाँ आउनुहुन्छ खास। तपाईँ र हामी कैनको जस्तो आराधना नगरौँ खास, ए साथी ल्याएर the best गराउन सक्ने स्वर निकालौँ हामी। हालेलुया। हाम्रो हात कतिसम्म माथि जान सक्छ उचालौँ। त्यो विश्वास हाम्रो इभन हाम्रो लाइफ स्टाइलमा देखिनु आवश्यक छ। आमेन। बिहान बिहान हामी बाइबल किन पढ्छौँ? Lord, there is God. त्यो दिनको लागि परमेश्वर मलाई बोल्न चाहनुहुन्छ। I believe, म विश्वास गर्छु त्यो दिनमा परमेश्वरले मसँग केही कुरा बोल्न खोजिरहनु भएको छ। So I turn my Bible and I read my Bible. विश्वास कसले देखेको छैन खास, I believe. हाबिल, अर्को चाहिँ नोआ। हेर्नुहोस् त, त्यो विश्वासले कसरी जियो भन्दाखेरि खडेरीको समयमा परमेश्वरले ठुलो जहाज बनाउन लगाउनु भयो नोआलाई, तर उसले बनाए। आमेन। किन? विश्वास। उसले गरेको विश्वास। परमेश्वर अबको 40 दिनमा तिमीलाई चाहिँ ठुलो यो देशमा ठुलो चाहिँ जल प्रलय ल्याउनु छु। परमेश्वरको वचनमा विश्वास गर्यो। पानी नपरे कति वर्ष भइसक्यो, तर प्रभुले के भन्नुहुन्छ? म ठुलो जल प्रलय ल्याउनु छु। विश्वास गर्न गाह्रो थियो, तर नोआले विश्वास गर्यो। उसले बनाउन थाले जहाज। पानी पर्यो, पर्यो पानी। त्यो खडेरीमा पानी, त्यो जहाज बनाउँदाखेरि मान्छेहरू हाँस्यो, आएर गिल्ला गर्यो, दुनियाँ कुरा गर्यो, but he lived his faith. तर नोआले आफ्नो विश्वासलाई जियो प्रियहरू। गाह्रो थियो उसलाई, गिल्ला थियो, मान्छेहरू हाँस्यो उसको जीवन देखेर, तर उसले आफ्नो विश्वासलाई छोडेन प्रियहरू। तपाईँ हाम्रो जीवनमा हामी बाइबल पढ्दछौँ, Be still know I am God, शान्त बस म परमेश्वर हुँ पनि जान भन्ने पद पढ्छौँ कतिपल्ट हामी, तर आत्तिन्छौँ हामी कि त्यो प्रभुले भनेको नहुनु पर्यो हामीलाई। तर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ भने हाम्रो विश्वासमा त्यो धर्मीचाहिँ विश्वासले जिउँछ भनेको चाहिँ परमेश्वरको वचनमा लेखिएको कुराहरू यहाँ मात्र होइन, यहाँ लिएर जिउँछ भनेको। इभन खडेरी जस्तो अवस्थामा परमेश्वरले हामीलाई जहाज बनाउन अराउनुहुन्छ भने हामी बनाउनु पऱ्यो। आमेन। सबैले आमेन भन्नुहोस् त, आमेन। अब्राहम, म तिमीलाई जातिहरूको पिता बनाउने छु, र आफ्नै बल्ल बल्ल बुढेसकालमा जन्मेको छोरा पनि प्रभुले माग्नुभयो। तर परमेश्वरले जुठाउनुहुन्छ मात्र होइन कि म तिमीलाई जातिहरूको पिता बनाउनेछु भन्ने त्यो उहाँको वाक्यमा अब्राहमले विश्वास गरे र आफ्नो एक्लै छोरा प्रभुलाई दिनुभयो। प्रभु लिनुहोस्, I believe. मलाई थाहा छैन कसरी म मर्न लाग्यो, अब म सायद अर्को छोरा पाउन सक्दिनँ अब, तर म विश्वास गर्छु तपाईँले मलाई जाति जातिहरूको पिता बनाउने चाहिँ बनाउनुहुन्छ खास। अनि प्रभुले बनाउनु भयो। आमेन। सो विश्वासलाई हाम्रो व्यवहारमा जिउन आउँछ। अनि त्यही त आज मेरो प्रश्न छ, तपाईँ र हामी कसरी एक्टिङ गर्दैछौँ त खास? तपाईँ र हामी कसरी जिउँदैछौँ प्रियहरू? के विश्वासमा जिउँदैछौँ? यो पद हामी धेरैबाट सुन्छौँ खास, the righteous shall live by faith. धर्मीचाहिँ भनेको परमेश्वरमा विश्वास गर्ने मान्छे चाहिँ विश्वासद्वारा जिउनेछ खास। र तपाईँ हाम्रो जीवनमा त्यो विश्वास देखिने छ या छैन, तपाईँ आफैले आफूलाई उत्तर दिउँ। अनि परमेश्वरले हबक्कुकले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि मेरो जाति जो धर्मी भएका छन् उनीहरू चाहिँ विश्वासमा जिउनुपर्छ भनेको। जुन कुरा म ल्याउँदैछु, बेबिलोनहरूको ठुलो ध्वंस गर्दैछु म, जुन कुरा तिमीले लेख्दैछौ, अब तिमीले एउटा कुरा याद गर कि मलाई विश्वास गर्ने जनहरू चाहिँ, मलाई विश्वास गर्ने जनलाई हामी धर्मी भन्दछौँ, धार्मिक जन चाहिँ विश्वासमा हामी जिउँदछौँ। आमेन। हामीले देख्ने, सुन्ने, सुक्ने, छामेर थाहा पाउने कुरामा होइन, by faith, live by faith. हामीले प्रभुलाई प्रुभ गर्न सक्दैनौँ खास, but he is there, उहाँ त्यहाँ हुनुहुन्छ। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले भन्नुभएका कुराहरू उहाँले पुरा गर्नुहुन्छ। आमेन। अनि यो पदमा अलिकति म अड्केको कारण चाहिँ अब मुनि गएपछि योसँग सम्बन्धित हामी अलिकति अध्ययन गर्नेछौँ। 5 पदमा हेर्नुहोस् त, त्यसपछि 5 पद चाहिँ 4 पदको नै एक्सटेन्सन हो, अलिकति 4 पदको अलिकति मिलाएर अलिकति बढाएर लेखेको खास। 5 पदले के भन्छ अब विशेष त्यो बेबिलोनको विषयमा परमेश्वरले भन्दाखेरि निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। दाखमद्यले चाहिँ धोका दिन्छ भनेको रक्सी खायो भने धोका पाउँछ भनेको अलिक बुझ्ने भाषामा। त्यो हठी छ र त्यो कहिल्यै शान्तिसँग बस्दैन, किनभने त्यो चिहान चाहिँ लोभी छ, मृत्यु चाहिँ त्यो कहिल्यै अगाउँदैन। बेबिलोन भनेको त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसलाई कैद गर्छ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ भनेको चाहिँ बेबिलोनीहरूको समयमा बेबिलोनीहरूलाई चाहिँ रक्सी कन्ज्युम गर्ने एकदमै म्याक्सिमम रक्सी खाने जाति भनेर चिनिन्थ्यो, कन्ज्युमर अफ the wine. हामी त्यो कहाँ पनि पाउँछौँ भन्दाखेरि दानियलको किताबमा 5 अध्यायको 1 पदमा, यो यहाँ छैन खासमा पढिदिनेछु खास। बेलशेजर राजाले भनेको बेबिलोनको राजा नबुकदनेजर पछि बेबिलोनको राजा है त, ले चाहिँ आफ्नो 1000 जना भारदारहरूलाई एउटा ठुलो भोज दिए। त्यो भोज के के थियो? रक्सीको भोज। तपाईँको जना वाह नभन्नु है, त्यसले धोका दिन्छ खास। उनीहरूसित उनीहरूसँग दाख मध्ये पियो। अनि त्यति नै बेला यति अलिक मुनि पढ्दै गयो भने त्यहाँ धेरैजना चाहिँ त्यो पत्नी उपपत्नीहरू सबै आएको छ। त्यो धेरै घृणित पाप कुरा त्यो रुममा भइरहने बेलामा परमेश्वरको हात औँलाबाट यस्तो गरेको थिए। त्यही कोठामा आएको खास प्रभुको न्याय। प्रभुले भित्तामा आफ्नो औँलाले लेख्नुभएको छ। अनि बेबिलोनीहरू चाहिँ विशेष दाखमद्य एकदमै धेरै कन्ज्युम गर्ने जाति भनेर चिनिन्थ्यो। अब रक्सीले के गर्छ मलाई सुन्छ यो? हामी रक्सी खाएर टिल्लो भयौँ भने त्यो रक्सी खाएर त्यो टिल्लो माथिपछि त्यसले हामीलाई काल्पनिक संसारमा लैजान्छ। त्यति बेला के सोच्छौँ हामी, म त सबैभन्दा खतरा लागेपछि क्या खाएको भने होला, खान त खाइरहेको छ त, उसलाई थाहा छैन अब खास के। अनि उसलाई लाग्छ कसैले उसलाई जित्न सक्दैन, उसलाई लाग्छ सबै उसले भाषा पनि आउँछ, विशेष इङ्ग्लिस आउँछ माथिपछि के, कोहीसँग डराउँदैन, उसले चाहिँ सबैलाई पिट्न सक्छु जस्तो लाग्छ, तर झगडा त जहिले पिटाइ खान्छ। रक्सीले जहिले पनि मानिसलाई काल्पनिक संसारमा, अनरियल वर्ल्ड भन्छ इङ्ग्लिसमा, एकदम अनरियल वर्ल्डमा लैजाँदछ। अनि बाइबलले भन्छ त्यसपछि उसले जहिले पनि धोका मात्रै खाँदछ। रक्सी खाएर मात्रै गरेको कारोबारहरू, मात्रै गरेको सम्बन्धहरू, मात्रै गरेको हर कुनै पनि कुराहरूमा उसले धोका पाउँछ खास। बाइबलले यही कुरा भनेको छ। अनि त्यसपछि बेबिलोनीहरूलाई परमेश्वरले 5वटा धिक्कार भनेको छ। त्यो धिक्कार आज हेर्दै गर्दाखेरि मेरो प्रार्थना के छ भन्दाखेरि विश्वासमा जिउने धर्मी जनहरूले चाहिँ यो धिक्कारहरूलाई हामीले अभोइड गर्नुपर्छ, हामीले यसलाई इन्कार गर्नुपर्छ। हामी 5वटा धिक्कार परमेश्वरले बेबिलोनीलाई गरेको धिक्कार सम्झनुहोस्, यो चाहिँ मेरो जीवनमा ल्याउँदिनँ म, त्योदेखि हामी टाढा हुनुपर्छ भन्ने पर्सपेक्टिभमा हामी हेर्दैछौँ। पहिलो धिक्कार तपाईँको नोटमा लेख्नुहोस्, पहिलो धिक्कार पद 6 छ, हेर्नुहोस् त। पहिलो धिक्कार चाहिँ उनीहरूको लोभको लागि, the grid. 6 पद हेर्नुहोस् त, के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैनन् र चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएका मालले धनी हुनेलाई धिक्कार। कमाएर एकदमै राम्रोसँग धनी ठिक छ, तर चोरेर जबरजस्ती खोसेर ल्याएको मालले धनी हुनलाई धिक्कार। परमेश्वरले बेबिलोनीहरूलाई चाहिँ धिक्कार भन्नु, किन? उनीहरूले जहिले पनि आफ्नो मालहरू, अरूको मालहरू, एकजना चाहिँ बाइबलविदले यसरी पनि भनेको छ कि बेबिलोनीहरूले घर बनाउँदाखेरि आफ्नो पैसा खर्च नगरिकन अरू जुन घर राम्रो लाग्यो त्यो घरमा जान्थ्यो अरे, त्यो घर भत्काइदिएर त्यो सामानले आफ्नो घर बनाउने क्या, कसले के बोल्न सक्ने? बेबिलोनी हो नि त, कसैले सुन्न नसक्ने खास। यसरी ओ त्यो ढुङ्गा राम्रो लाग्यो, भत्काइदियो नि, ढुङ्गा त राम्रो लाग्यो, घर भत्काइदियो, अनि ढुङ्गा लिएर आउने, अनि आफ्नो घरमा त्यो ढुङ्गा हाल्ने। त्यो खालको एकदमै लोभ, त्यो खालको एकदमै घमण्ड, उनीहरूको त्यो ताकतमा, उनीहरूको त्यति बेलाको समयको ताकतमा त्यो घमण्डले गर्दाखेरि उनीहरू जहिले पनि असन्तुष्ट भएको पाउँदछ भने चाहिँ घमण्डी मान्छे कहिले पनि सन्तुष्ट हुँदैन है। किन उसले जे पनि गर्न सक्छ जस्तो लाग्छ नि, यो पाएँ अब अर्को पाउँछु म, यो पाएँ अर्को पाएँ। जहिले he is never satisfied. The proud person is never satisfied. He is always wanting more because he thinks that he can acquire anything they like. उनीहरूलाई चाहेको, उनीहरूलाई सोचेको सबै कुरा पाउन सक्छ जस्तो लाग्छ र उनीहरू कहिल्यै पनि सन्तुष्ट हुँदैन। आज तपाईँ र हामीलाई यो पहिलो धिक्कारबाट के सिक्न सक्छौँ भन्दाखेरि तपाईँ र हाम्रो संसार पनि हामी जुन संस्कृतिमा जिउँदैछौँ, जुन समयमा जिउँदैछौँ, हाम्रो प्राय सबै कुराहरू चाहिँ लोभमा ड्रिभन छ खास। जहाँ पनि जाउँ हामी मोर मोर भनेको होइन क्या, मोर the more, धेरै। अनि our world is motivated by greed. एउटा लोभले हामी एकदमै स्वचलित छौँ, हामी लोभले ड्रिभन भएका छौँ। किन हाम्रो संसार कस्तो छ भन्दाखेरि हामीले धेरै कमायौँ भने, हामीसँग धेरै कुरा भयो भने, अथवा धेरै रुपियाँ पैसा हामीले चाहिँ ल्यायौँ भने, जे पनि कुरा धेरै छ भने हाम्रो स्ट्याटस राम्रो हुन्छ समाजमा, हामीले सबैले मान्छ भन्ने एउटा वर्ल्ड भ्यू छ नि त। किन भन्नुहोस् त, मसँग धेरै भयो भने मलाई कसले हेर्नु सक्दैन, मसँग मैले धेरै कमाएँ भने सबैजना चुप मेरो अगाडि। त्यो खालको एउटा मेन्टालिटीमा चाहिँ एकदमै धेरै हामी खालि मोर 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 मोर, हामी धेरै धेरै हामी बनाउँदै त हामी विभिन्न तरिकाले क्रिकेट वाइज हुन्छ खास हामी कमाउँदै हामी जाने हाम्रो मन पनि आउन सक्छ। हामी यस्तो संस्कृतिमा बस्दैछौँ। म एउटा स्टेटमेन्ट पढ्छु, हेर्नुहोस् त यहाँ।
हामी चाहिँ हामीलाई मन नपर्ने मानिसहरूलाई देखाउनको लागि हामीसँग नभएको पैसाले सापट गरेर भए पनि भनेको हामीलाई आवश्यक नै नभएका कुराहरू किन्छौँ। We buy things we do not need with the money we do not have to impress people we do not like. हाम्रो कल्चर कसरी देखाउनु छ हामीलाई? तपाईँहरू होइन र, हाम्रो कल्चर भनेको तपाईँहरू होइन। कसरी हुन्छ आफूसँग छैन तर किन्नु पर्यो, किन देखाउनु छ नि त। कसलाई फेरि आफूलाई खासै मन नपर्ने मान्छे फेरि के चाहेर किनेको होइन, ग्रीड, त्यो लोभद्वारा स्वचालित अथवा सञ्चालित, the driven by greed. जब हामी लोभमा चल्दछौँ, जब हामी हाम्रो समाज जसरी, अनि तपाईँ हामी यसबाट टाढा छैनौँ प्रियहरू, हामीलाई इन्फ्लुएन्स गर्न सक्छ। म त कहाँ प्रभुको छोरा, म बिहान बाइबल पढ्छु। No, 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 you can be influence by this. तपाईँ हामी पनि यो चाहिँ वर्ल्ड भ्यूबाट हामी पनि प्रभावित हुन सक्छौँ प्रियहरू। त्यसो सपिङ गर्दाखेरि मलाई यो चाहिने हो कि होइन एकपल्ट सोच्नुहोस्। मैले एउटा किताब पढेको थिएँ, मल इफेक्ट भन्ने क्या, मल इफेक्ट। त्यो भनेको मलमा, सपिङ मलमा जाने बित्तिकै किन्न मन लाग्ने क्या, चाहेर होइन, त्यसो किन्न मन लाग्ने त्यहाँ गएपछि मल इफेक्ट। लुगा चाहेको छैन तर किन्ने, मल इफेक्ट, तरङ्ग आउने कि तरङ्ग त्यो मलमा गएपछि। त्यो लोभमा हामी सञ्चालित हुँदाखेरि चाहिँ पद 7 र 8ले हाम्रो जीवनमा कस्तो खालको प्रतिक्रिया ल्याउँछ। 7 र 8 पद हेर्नुहोस् त, बेबिलोनलाई भनेको त तपाईँलाई आज यो हाम्रो लागि पनि हुनसक्छ खास। के कर्जादारहरू एक्कासी उठ्ने छैनन्? तिमीले जति नै धेरै न्याय गरे पनि तिमीले कतिको घर भत्काइदिएको छौ, तिमीलाई त्यो ढुङ्गा राम्रो लागेर, जस्ता राम्रो लागेर तिमीले घर भत्काइदिएको छौ, तिम्रो शक्ति हुने बेलामा। तर सुन है बेबिलोनीहरू, धिक्कार तिमीलाई, किनभने के हुँदैछ भन्दाखेरि के तेरा कर्जादारहरू एक्कासी उठ्ने छैनन् र तिनीहरू बिउजेर तँलाई थर्कमान बनाउँदैनन् र तब तँ तिनीहरूको शिकार हुनेछस्, तैँले जाति जातिहरूलाई लुट्ने छस्, यसकारण बाँचेका मानिसहरूले तँलाई लुट्ने छस् भनेको बेबिलोनलाई, किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशका र सहरहरू र तिनमा रहेका सबैलाई सर्वनाश गरिस्। हेर्नुहोस् है, बेबिलोनीहरूलाई परमेश्वरले के भन्छन्, अब त्यो तिमीले जति धेरै तिमीले पेलेको छौ लोभमा, अब तिम्रो पाला आएको छ, एक दिन आउने जस्तो जाति जुन जातिले तिमीलाई पेल्नेछ। अनि इतिहासले बताएको छ हामीलाई फारसीहरू आयो अनि फारसको राजाले आएर बेबिलोनलाई ध्वस्त बनाइदिएको छ। अनि पछि त्यो फारसको राजालाई ग्रिसको राजाले आएर ध्वस्त बनायो, ग्रिसकोलाई रोमनको राजालाई ध्वस्त बनायो। सो एकपछि अर्को किङडम, एकपछि अर्को राज्यहरू, संसारको राज्यहरू चाहिँ स्थिर राज्य कोही पनि छैन, हाम्रो परमेश्वरको राज्य मात्र। आमेन, हिज किङडम। सो ल्याउन खोजेको चाहिँ तपाईँ हामी त्यो ग्रिडबाट धिक्कार, तपाईँ हाम्रो चाहिँ तपाईँ हामी त्यो एकदम ग्रिडबाट अथवा त्यो लोभबाट सञ्चालित हुनु भएन, तर विश्वासद्वारा। आमेन। धर्मीचाहिँ विश्वासद्वारा जिउनेछ। नम्बर 2, दोस्रो धिक्कार हेर्नुहोस् त, परमेश्वरले बेबिलोनलाई भनेको दोस्रो धिक्कार चाहिँ धिक्कार उनीहरूले गरेको अन्यायको लागि। सबैले अन्याय भन्नुहोस् त। The second O is about exploitations, अन्यायको लागि। पद 9 देखि 11 पढ्छु, हेर्नुहोस् त। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लोभबाट आफ्नो राज्य बनाउँछ, राम्रोसँग होइन, अन्यायबाट कमाएको, ताकि उसको गुण उच्च ठाउँमा बनाएर ऊ विध्वंसबाट बचोस्। तैँले धेरै मानिसहरूलाई सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्, तैँले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। बेबिलोन भनेको उसले आफूलाई खतरा सम्झिँदैछ, खाँदैछ वाइन, तर प्रभुले आउनेवाला दिनको प्रोफेसी गर्दै हुनुहुन्छ। यो सायद भन्दै गर्दाखेरि उनीहरू अझै रमाउँदै थियो, अझै घमण्डमै थियो, खास मै हो, खास संसारको राज्य मै हो खास। अनि परिणाम हेर्नुहोस् त, यी तपाईँ हामी अरूलाई अन्याय गर्दाखेरि बेबिलोनीहरूलाई परमेश्वर आफैले भन्नुभएको परिणाम के छ? पद 11 हेर्नुहोस् त, पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन्। त्यो ढुङ्गाले भन्नेछ, ओए प्रभु यसले मलाई, म त्यो घरमा थिएँ, त्यो भत्काएर यहाँ ल्याएर मलाई, त्यो ढुङ्गाले भन्नेछ भनेको। ढुङ्गाहरू कराउने छन्, बोल्ने छन् त नयाँ नियम यसो आफैले खास भन्नुभएको छ। तिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू कराउने छ खास। हबक्कुकको सबैभन्दा ठुलो चिन्ता के थियो भन्दाखेरि परमेश्वरले बेबिलोनीहरूको चाहिँ त्यो दुष्टतालाई किन छोड्दै हुनुहुन्छ भन्ने चाहिँ हबक्कुकको सबैभन्दा ठुलो चासो हो खास। हाम्रो त ठिक छ, हामीभन्दा एकदमै खतम जीवन जिराखेको बेबिलोनीहरूलाई पो प्रभुले किन उठाउनु भएको? बरु हामीलाई यहाँ मारिदियो हुन्थ्यो नि त खास, तर बेबिलोनीहरूलाई किन उठाउनु भएको? यसको मतलब हबक्कुकले के सोचेको थियो, वाह प्रभुले त बेबिलोनीहरूले गरेको पापको चाहिँ उहाँले के लेखा राख्नु भएको छैन भन्ने विचार हबक्कुकले गर्दै थियो। तर प्रभुले त्यसो भन्दै हुनुहुन्न, नो हबक्कुक, बेबिलोनीहरूको पापको चाहिँ सजाय उनीहरूले पाउनुपर्छ, तिमीहरूले पाउँछौ। उनीहरूले पाए 70 वर्ष, बेबिलोनीहरू त्यसपछि त्यहाँ ठुलो विनाश आएको छ। पर्खालका भित्ताले ढुङ्गाले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। त्यसो तपाईँ र हामी अन्यायमा लाग्दछौँ, अन्याय गर्नेमा लाग्दछौँ भने परमेश्वरले अन्यायलाई विरोध गर्नुहुन्छ। विरोध भन्नुहोस् त, विरोध गर्नुहुन्छ अन्यायलाई। भजन सङ्ग्रह 14:31 हेर्नुहोस् त, गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरले आदर गर्नुहुन्छ। आमेन। अन्याय नगरौँ। तपाईँ हामी परमेश्वरको वचनमा तपाईँ हामीलाई विशेष अन्यायको विरुद्धमा हामी जानको लागि उहाँले हामीलाई आवाज उठाउनको लागि उहाँले भन्नुभएको छ। सो तपाईँ हामी आज के सिक्छौँ यहाँ भन्दाखेरि, इभन यो बेबिलोनियाले गरेको अन्यायबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि, तपाईँ हामी विभिन्न ठाउँमा, सायद कुनै ठाउँमा अगुवा छौँ, हामी डाइरेक्टर छौँ, हामी कुनै ठाउँमा काम दिने मान्छेहरू छौँ भने हामीले काम दिएको मानिसहरूलाई अन्याय नगरौँ, नगरौँ अन्याय। उनीहरूले पाउने छुट्टीहरू दिउँ, उनीहरूले पाउने तलबहरू दिउँ, उनीहरूले ल्याएका जायज कुराहरू सुनौँ हामी। फ्युचरमा तपाईँ कुनै ठुलो कम्पनीको सिइओ हुनु भने सुन्नुहोस्, किन परमेश्वरले सबैजनालाई उहाँको आफ्नो स्वरूपमा बनाउनु भएको। आमेन। अहिले तपाईँ त्यो ठाउँमा होला रे सिइओको रूपमा। बेबिलोनीहरू पनि थियो खास, संसारको सबैभन्दा शक्तिशाली राज्य, तर फारसीहरू आएपछि उनीहरू पनि धुलोमा गए खास। We never know. तर परमेश्वरले तपाईँलाई कुनै स्थानमा राख्नुहुन्छ भने परमेश्वरको अनुसार व्यवहार गरौँ, मानिसहरूलाई अन्याय नगरौँ। हाम्रो श्रीमानहरूले श्रीमतीलाई अन्याय नगरौँ। मेरो श्रीमतीलाई हेर्दैछु मैले है त, श्रीमतीले पनि श्रीमानलाई अन्याय नगरौँ। प्रभुको वचन अनुसार हामी त्यो कुरालाई हाम्रो जीवनमा ल्याउँ। अन्यायलाई प्रभुले मन पराउनुहुन्न, कुनै पनि स्केलमा त्यो होस्, अन्यायलाई प्रभुले मन पराउनुहुन्न। नम्बर 3, तेस्रो धिक्कार बेबिलोनले परमेश्वरले गर्नुभएको चाहिँ तेस्रो धिक्कार उनीहरूको गरेको अधर्मको लागि। सबैले अधर्म भन्नुहोस् त, अधर्म। 12 पद हेर्नुहोस् त, धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। अधर्म। बेबिलोनीहरूले एकदमै जहाँ पनि गए मान्छे मारेर चाहिँ उनीहरूको आफ्नो कब्जा गरे। धेरै ठाउँहरूमा उनीहरूले धेरै प्रकारको चाहिँ एक प्रकारले जहाँ पनि गएर उनीहरूले रक्तपात गर्दै हिँडेका छन्। मान्छे मार्नु उनीहरूको लागि के पनि थिएन। इतिहासले के बताउँछ भनेदेखि जब बेबिलोनीहरूले मान्छेहरू लिएर आउँथ्यो, सबैले लाइन गरेर राखेर चाहिँ सबैको घाँटी छिनाउँथ्यो मान्छेको अगाडि, हात पछाडि बाँधेर एकैचोटि छिनाइदिने मान्छे। हामीले केही वर्ष अगाडि त्यस्तो भिडियो देखाएको थियौँ खास मिडल इस्टको। त्यो जुन जातिले त्यो गर्यो नि, बेबिलोनको पुर्खाहरू हो, तर याद होस् नहोस् उनीहरूको तरिकाहरू ल्याउने, लाइन गर्ने, टाउको काटिदिने, क्रूर। एउटा इतिहासकारले के लेख्छ भन्दाखेरि त्यो टाउको काट्दाखेरि ऊ चाहिँ म्युजिक सुन्थ्यो खास के, जसले टाउको काट्न लगायो नि ऊ चाहिँ पुरा लाउड म्युजिक लगाएर बस्थ्यो रहेछ अनि हेर्ने खास। त्यति धेरै हृदयमा कति पनि माया नभएको जातिलाई प्रभुले यहाँ धिक्कार भनेर भन्दैछ। अनि तपाईँ हामी आज मान्छेलाई मार्न नजाला रे, हामीले त्यस्तो गर्ने हामीले आँट पनि गर्न सक्दैनौँ, हामी गर्दैनौँ पनि। तर तपाईँ हामी के कुरामा हामी भोइलेन्स अथवा के कुरामा हामी एकदमै अधर्म गर्ने कामहरू गर्दछौँ त खास एउटा चाहिँ बिस्तारै बिस्तारै हामीले देख्दै गरेको चाहिँ भिडियो गेम हो। भिडियो गेमलाई मार्नुपर्छ नि त, मारेर जित्ने हो नि त आफू आफ्नो बच्चाहरूलाई भिडियो गेम खेल्नको लागि। किन कन्सेप्ट त्यही हो खास कि हामी फिजिकली नमारे पनि भर्चुअली मार्दैछौँ। त्यो भर्चुअली मार्दाखेरि त वर्ल्ड भित्र त्यही हो नि त, मैले कहाँ हानेर मार्ने होला? उसको दिमागमा त जसरी उसले मार्दै फिजिकल्ली बस्थ्यो त्यसरी उसको चाहिँ मूल्य मान्यता सेट हुँदै जान्छ। खास म अगाडि बढ्नको लागि मार्नुपर्छ, मैले नम्बर धेरै कमाउन, मैले धेरै पैसा कमाउन मार्नुपर्छ। खास फिजिकली नहोला तर हामी धेरै रूपमा मार्दछौँ। अब अहिलेको फिल्महरू हेर्नुहोस् न, साउथ इन्डियन फिल्महरू एकदम अनरियल फाइट देखाउँछ क्या, एकपल्ट लात हाल्नु त कहाँ पुग्छ त, त्यस्तै मनपर्छ फेरि हामीलाई फेरि के, एकपल्ट लात लाँदाखेरि कुनै कति किलोमिटर पर जान्छ कि कुनै घुम्दै फेरि, अनि त्यस्तै हामीले मनपर्छ फेरि। त्यस्तो फाइट आएन भने मनै पर्दैन हामीलाई खास के, एकचोटि ड्याङ हालेर ढलेको त मनै पर्दैन हामीलाई त, एकचोटि ड्याङ हाल्दाखेरि त उहाँ पुग्नुपर्छ। अहिले त त्यो पुग्दैन, कसले हाल्नु पुग्दैन पुग्दैन त्यो त, त्यो इफेक्ट हालेको खास के, हामीलाई त्यस्तो मनपर्छ। किनभने त्यो हामीले फिट गर्दैछौँ, हाम्रो जीवनलाई हामीले खुवाउँदैछौँ। लुका 11:34 र 35 के भन्छ भन्दाखेरि, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। पहिलो लाइन हेर्नुहोस् त, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो भनेको चाहिँ यो आँखा भन्यो भने तिमीले के हेर्दैछौ? तिम्रो आँखा ठिक छ भने, तिमीले हेर्ने कुरा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। आमेन। हामीले हेर्ने कुराहरू ठिक छ भने, हामीले प्रभुको वचनलाई हेर्दैछौँ भने हाम्रो आँखाले ठिक कुरा हेर्दैछ र हाम्रो शरीरहरू ठिक हुन्छ। प्रियहरू, हामीले एक लात हान्दाखेरि 10 किलोमिटर पर घुम्दै जाने त्यस्तो हेर्दैछौँ भने हाम्रोमा त्यस्तै प्रकारको वर्ल्ड भ्यू बिल्डअप भएर जानेछ प्रियहरू। त्यसको धिक्कारमा चाहिँ त्यसको परिणाम के छ भनेदेखि चाहिँ 13 पदमा हेर्नुहोस् त, हे सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ कि जाति जातिहरू व्यर्थमा आफै थकित हुँदैछन्। यो 20वटा पदमा सबैभन्दा बुझ्न गाह्रो पद यो खास के। यो पदले के भन्छ हेर्नुहोस् त, के सर्वशक्तिमान परमप्रभुले ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ। यसमा के भनेको के हो भनेदेखि चाहिँ बेबिलोनीहरूले जति पनि कामहरू गर्दै थियो उनीहरूको आफ्नै शरीर डढ्नको लागि दाउरा थुपार्दै थियो भनेको। अर्को भाषामा जति पनि उनीहरूले एकदमै अन्याय गर्यो मानिसहरूलाई, त्यो अन्याय चाहिँ उनीहरूले चाहिँ मटेरियल थुपार्दै थियो खास आफू डढ्नको लागि। त्यो कहाँ पाउँछ हामी? यर्मिया चाहिँ हबक्कुकको समकालीन अगमवक्ता थियो। यर्मियाले यसरी मिठोसँग भनेको हेर्नुहोस् त, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको चौडा पर्खालसम्म पारिनेछ र त्यसका अग्ला मूल ढोकाहरू आगोले जलाइनेछन्, मानिसहरू व्यर्थमा आफूलाई थकित तुल्याउँछन्, जाति जातिका परिश्रम ज्वालाको निम्ति इन्धन मात्रै। हेर्नुहोस् त, उनीहरूले गरेको सबै कुराहरू चाहिँ उनीहरू आफै डढ्नको लागि इन्धनको रूपमा जमाउँदैछ। एउटा मात्रै लाइनमा भन्दाखेरि बेबिलोनीहरू संसारमा त्यति ठुलो डरलाग्दो शासक भएर आयो, तर उनीहरूले आफ्नो जीवन उद्देश्य बेगर बितायो। They had no purpose. उनीहरूको खालि पर्पस के थियो? अरूलाई मार्ने, अरूलाई मार्ने, भत्काउने, आफ्नो बनाउने, केही छैन खास। हामी चर्चमा ड्रिमको कुरा गर्छौँ, you have a dream from God. तर बेबिलोनको ड्रिम चाहिँ जाने भत्काउने, आफ्नो बनाउने, जाने भत्काउने, आफ्नो बनाउने, जाने मार्ने, ल्याउने, टाउ काट्ने, हाँस्ने, म्युजिक सुन्ने, त्यति खास के। त्यो चाहिँ उनीहरू आफू जल्नको लागि उनीहरूलाई चाहिँ इन्धन थुपारेको जस्तै थियो। त्यसो तपाईँ र हामी आज बेबिलोन हो, शक्तिशाली होला संसारमा, तपाईँको होला यो, तपाईँको होला यो, थुप्रो कुरा होला, तर परमेश्वरसँग तपाईँ आबद्ध भएर परमेश्वरको हृदयको कुराहरूसँग तपाईँ काम नगरुन्जेलसम्म चाहिँ तपाईँको जीवनमा गर्ने सबै कुराहरू चाहिँ एक प्रकारले आफू डढ्नको लागि अथवा आफ्नो जीवनलाई भस्म पार्नको लागि थुपार्ने इन्धन जस्तो मात्रै हुन्छ प्रियहरू। बेबिलोनीहरू आफ्नो जीवनमा धेरै ठुलो संसारैभरि आफ्नो चाहिँ महिमा स्थापितको लागि गए उनीहरू, जहाँ जहाँ गए, जहाँ जहाँ गए आफ्नो चाहिँ नाम कमाउनको लागि गए उनीहरू, आफ्नो महिमाको लागि। त्यही भएर परमेश्वरले हबक्कुकलाई के भन्छ भन्दाखेरि उनीहरू आफ्नो महिमा फैलाउने कुरा गर्दैछ, तर 14 पद हेर्नुहोस् त, यस्तो दिन आउनेछ, त्यो दिनमा समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभु कहाँ महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन। उनीहरू त सक्यो फारसको राज्य आएपछि, तर यस्तो दिन आउँदैछ संसारमा जुन दिनमा चाहिँ समुद्र पानीले ढाकिए चाहिँ पृथ्वी परमेश्वरको महिमाले भरिनेछ। खास त्यो भनेको के? येशू ख्रीष्ट यहाँ 1000 वर्ष आएर राज्य गर्नुहुन्छ। त मिलेनियल किङडम भन्छ खास के, येशू ख्रीष्टले फिजिकली राज्य गर्ने 1000 वर्ष। त्यो दिनमा यो संसार उहाँको ज्ञानले भरिनेछ। आमेन। हामी विश्वास गरौँ, हामीले देखेको छ नि त्यो त प्रभु वचनमा लेखिएको छ। चौथो धिक्कार चाहिँ प्रलोभनमा पारी गर्ने कुकर्मको लागि। खाली ठाउँमा प्रलोभन लेख्नुहोस्, प्रलोभन। 15 पद हेर्नुहोस् त, धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीहरूको नाङ्गो शरीर एकटक लगाएर हेर्न आफ्नो मसकबाट तिनीहरूलाई मद्यपान गराई टिल्ल पार्छन्। एउटा इतिहास तपाईँले के बुझ्नुहोस् भन्दाखेरि बेबिलोनीहरूले चाहिँ जहाँ जहाँ मानिसहरू लिएर आउँथ्यो नि, विशेष दिदीबहिनीहरूले, यो पदमा आएपछि चाहिँ दिदीबहिनीसँग सम्बन्धित छ है त, लिएर आइसकेपछि रक्सी खुवाउँथ्यो अनि त्यसपछि उनीहरूले यौन पापहरू गर्न नहुने कुराहरू गर्थ्यो खास उसलाई टिल्ल बनाएपछि। त्यो कुरा परमेश्वरले लेखिरहनु भएको छ। हाम्रो जीवनको एउटा एउटा कुराहरू उहाँले लेख्नुहुन्छ प्रियहरू। आमेन। प्रभुलाई धन्यवाद भएको छ, उहाँ क्रुसमा उहाँ येशू ख्रीष्ट आफ्नो पुत्र मर्नुभयो, येशू ख्रीष्ट आफ्नो मर्नुभयो, ताकि हामीले क्षमा मागेपछि हामीले क्षमा पाउँदछौँ। तर यो खण्डमा आएपछि चाहिँ हेर्नुहोस् त, तिमीले टिल्ल पार्छन् र त्यसपछि तिमीले गर्ने प्रलोभन देखाएर मादक पदार्थ पियाएर यो खाऊ त्यो खाऊ भनेर चाहिँ तिमीहरू एकदमै गर्न नहुने यौन पापहरू गरिराखेको छौ। अनि 16 र 17 पद एउटा एकदमै एकदमै चाहिँ पदले भन्दछ भने चाहिँ अब रक्सी पनि धेरै पियो भने के हुन्छ भन्नुहोस् त, साधारण भाषा भन्नुहोस् त, भमिट हुन्छ नि त। यो 16 र 17 पद चाहिँ धेरै उपद्रव गरिसकेपछि तिमीहरू अन्याय आफैले ओकेल्छौ भनेको। त्यो 16 र 17 पदमा उनीहरूले गरेको अन्याय ओकेलिँदैछ। त्यो के हुन्छ हेर्नुहोस् त, गौरवको सट्टा तँ शर्मले भरिनेछस्, तैँले जे सोचिराखेको त्यो शर्मले भरिनेछस्। अब तेरो पाला आयो, सबैले तेरो पाला आयो भन्नुहोस् त, अब तेरो पाला आयो, तँ पनि पीर उदाङ्गो हो, परमप्रभुको दाहिने हातको कचौरा तँ माथि आउँदैछ भनेको, न्याय आउँदैछ भनेको, र तेरो गौरव लाजले ढाकिनेछ। लेबनानमाथि तैँले गरेको उपद्रवले तँलाई ढाक्नेछ र तैँले त्यसका पशुहरू गरेका सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ, किनकि तैँले मानिसको रगत बगाएको छ, तैँले देशहरू र सहरहरू र तिनमा रहने सबै मानिसहरूलाई सर्वनाश गरिस्। Your turn is now. तिमीले जति आफूलाई शक्तिशाली ठान्दथ्यौ तिमी भस्म हुने पाला आएको छ। तिमीले जति धेरै खायो अन्याय, अब तिम्रो अन्याय ओखल्ने पाला आउँदछ। खास भनेपछि हाम्रो परमेश्वरको अगाडि गरिने कुनै पनि अन्याय उहाँको दण्ड बिना त्यसै जाँदैन प्रियहरू। इभन हामीले गर्ने पापहरू अलिक सुन्न गाह्रो होला। हामी कुनै पनि पापमा इन्भल्भ छौँ भने आज प्रभु देख्नुभएको छ। प्रभुले तपाईँको आमाले नदेख्ला, तपाईँको बुवाले नदेख्ला, तपाईँको श्रीमानले नदेख्ला, तपाईँको श्रीमती नदेख्ला, but somebody is watching. कसैले हेर्दछ प्रियहरू। God who knows everything, जसलाई सबै कुरा थाहा छ। अन्तिम धिक्कार चाहिँ परमेश्वरले बेबिलोनले के गरेको छ मूर्ति पूजाको लागि। 18-19 पद हेर्नुहोस् त। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन, धिक्कार त्यसलाई। जसले काठलाई भन्छ जिउँदो हो र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ र? मूर्तिले भनेको त्यो त सुन र चाँदीले मोरिएको छ, त्यसमा सास छैन। तिमीले आफ्नो सबै कुराहरू त्यो मूर्तिहरूमा बिताएको छौ जसले तिमीलाई जीवन दिन सक्दैन खास। अझ तपाईँ र हामी फिजिकल्ली हामीले मूर्तिलाई गएर पुज्दैनौँ प्रियहरू, चर्चमा आएको मानिसहरूले। हामीलाई थाहा छ हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आमेन। हामी इसाईहरूले कहिले पनि मूर्तिलाई पुज्दैन, किन भनेदेखि हाम्रो परमेश्वर जीवित, हामी भित्र बास गर्नुहुन्छ। हामीले उहाँलाई भेट्नको लागि कुनै ठाउँमा जानु पर्दैन प्रियहरू। आज हामी यो ठाउँमा आएको छौँ, प्रभु यहाँ हुनुहुन्न, यो बिल्डिङमा प्रभु हुनुहुन्न खास। प्रभु तपाईँ हामी भित्र हुनुहुन्छ। हामी बिल्डिङमा किन आउँछौँ? हामी सबैजना भेला भएर उत्साहको लागि आउँछौँ खास। हामी हिजो क्याफेमा भेट्थ्यौँ, प्रभु त्यहाँ हुनुहुन्थ्यो हामीसँग। हालेलुया। हाम्रो परमेश्वर कुनै ठाउँमा बस्ने प्रभु हुनुहुन्न खास। र हाम्रो परमेश्वर एकदमै निर्जीव हुनुहुन्न, उहाँ सजीव हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। तर मलाई सुन्नुहोस्, तपाईँ हामीले आज फिजिकल्ली मूर्तिलाई गएर हामीले नपुजे पनि हाम्रो जीवनमा धेरै प्रकारको मूर्तिहरू हुनसक्छ। हाम्रो सेवकाई पनि मूर्ति हुनसक्छ प्रियहरू, हाम्रो पेसाहरू मूर्ति हुनसक्छ, हाम्रो बालबच्चाहरू मूर्ति हुनसक्छ, अनि हाम्रो सामाजिक पदहरू मूर्ति हुनसक्छ। परमेश्वरलाई भन्दा ज्यादा समय हामी ती कुराले दिन सक्दछौँ खास। मलाई सुन्नुहोस्, त्यो कुराले तपाईँलाई जीवन दिँदैन प्रियहरू। यो संसारमा जिउँदाखेरि तपाईँलाई केही सहायता गर्ला, but what you need is God. तपाईँलाई चाहिएको चाहिँ के हो भन्दाखेरि परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँलाई चाहिएको परमेश्वर हुनुहुन्छ। अझ धेरै मानिसहरू धेरै ठाउँमा धेरैवटा आफ्नो पावर, आफ्नो शक्ति प्रयोग गरेर एकपछि अर्को कहिले पनि सन्तुष्ट भएको छैन, त्यसपछि अर्कोमा जाने, अर्कोमा जाने, इभन पढाइ पनि यो पढाइसक्यो अर्को पढाइ गर्ने, अर्को पढाइ पढ्नुहोस्, तर त्यो पढाइले तपाईँलाई कहिले पनि सन्तुष्टि दिँदैन खास। यो पैसा कमायो, त्यो पैसा कमायो, यो कमाउनुहोस्, तर त्यो पैसाले कहिले पनि सन्तुष्ट दिँदैन। Only God can satisfy your soul. आज तपाईँहरू कतिजना साथीले यहाँ ल्याउनु भएको छ, अथवा इभन चर्चमा आउँदै गर्दा तपाईँ कतिले कतिपटक मेरो जीवनमा कहिले पनि मलाई किन एकदमै जहिले पनि सन्तुष्ट नभएको भनेर भन्दाखेरि चाहिँ सायद तपाईँ अरू कुनै कुराको पछि लाग्दै पो हुनुहुन्छ कि। तपाईँको जीवनलाई प्रभुलाई दिनुहोस्, प्रभु I am tired, म थाकेको छु अहिले खास, म मेरो जीवनलाई तपाईँ म दिन चाहन्छु। अनि अन्तिम पद प्रभुले हबक्कुकको बातचितलाई कसरी सक्नुहुन्छ भन्दाखेरि उहाँले मूर्तिको कुरा कानी गरिसक्नु भएपछि उहाँले अन्तिम पद कसरी भन्नु सक्नुहुन्छ भन्दाखेरि तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। आमेन। God is there. सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। जब परमेश्वर चाहिँ आफ्नो मन्दिरमा हुनुहुन्छ भनेको He is in the throne, उहाँ गद्दीमा हुनुहुन्छ खास। जब हामी गद्दीमा भएको प्रभुलाई दर्शन गर्छौँ नि खास, हामी मूर्ति जस्तो चुपचाप बोल्न सक्दैनौँ। किन? हाम्रो क्वेसन रेज गर्ने शक्ति पनि हुँदैन खास। Lord I know now, मलाई थाहा भयो प्रभु। अब अन्तिम पद हेर्नुहोस् त, अन्तिम लास्टमा सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप र चुप, अब चुप धेरै बोल्छस् उहाँले त्यसरी त भन्नु नि, तर एउटा एउटा प्रश्न तर चुप भएको। That day is coming, I'm in the throne. मैले एउटा चर्चमा भनेको थिएँ, उहाँले गद्दी छोड्नु भएको छैन खास।
अनि उहाँलाई गति छुडाउने अरू कुनै पनि शक्ति छैन। आमेन। उहाँ नै थ्रोनमा हुनुहुन्छ। उहाँले चुप चुप, I'm watching you. मैले त्यसलाई हेरिराखेको छु खास। साँच्चै वचन सक्दै गर्दाखेरि हाम्रो अगाडि दुईवटा बाटोहरू प्रभुले राखेको 2:4 पदमा, एउटा चाहिँ विश्‍वासद्वारा जिउने बाटो, एउटा धर्मीले जिउने तरिका, एउटा चाहिँ बेबिलोनीहरूले जिउने तरिका। तपाईँको धन मान पदको पछाडि लाग्दै जाने कि लर्ड I don't know, मेरो जीवन थाहा छैन, मलाई सिकाउनुहोस् भन्ने। तपाईँ हामी ड्रिम चर्चमा चाहिँ प्रभु हामीलाई धर्मीले हिँड्ने बाटो जिउन सिकाउनुहोस्। आमेन। मलाई थाहा छैन प्रभु यो जीवनको बारेमा, मलाई तपाईँ चाहिन्छ प्रभु। र मलाई आज यो बेबिलोनको 5वटा धिक्कार जो हामीले सिक्यौँ नि खास 1 2 3 4 5 हाम्रो जीवन त कता कता त्यो झल्केको छन् प्रभु, त्यहाँबाट मलाई फर्काउनुहोस्। हामी मनमा नै प्रभुसँग प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु आज प्रभु मेरो जीवनमा प्रभु दुईवटा तरिका मैले सुने आज, र मेरो जीवनमा एउटै मात्रै तरिकामा जीवन सिकाउनुहोस् मलाई, त्यो चाहिँ धर्मीले जिउने तरिका। येशूमाथि विश्वास गर्ने मान्छेले जिउने तरिका चाहिँ विश्वासमा जिउँदछ।